आगामी वैशाख 5 गतेदेखि 12 गतेसम्म हुने आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि दाङको बेलझुन्डी रंगशालामा निर्माण कार्य तीव्र पारिएको छ। अहिलेसम्ममा नर्मल प्याराफिट र दुबो रोप्ने काम अन्तिम चरणमा पुगेको छ। करिब 6 बिघा क्षेत्रफलमा राष्ट्रिय खेलकुद परिषदको 24 करोड 25 लाख रुपियाँको लागतमा निर्माण भइरहेको रंगशालामा हालसम्म 40% काम पूरा भएको छ। रंगशाला निर्माण कम्पनीका अनुसार एथलेटिक्सको सिन्थेटिक्स ट्र्याक निर्माण पनि अन्तिम चरणमा पुगेको छ।
आठौँ राष्ट्रिय खेलकुदको तयारीको लागि चाहिँ अहिले हाम्रो फुटबल फिल्ड, एथलेटिक ट्र्याक्स र पब्लिक सिटिङ अहिलेको अवस्थामा तयारी देखिन्छ। त्यसमा चाहिँ नि दुबो रोप्ने काम लगभग 40%को हाराहारीमा हाम्रो रोपिसकेको छ र अब 60%को काम हाराहारी बाँकी छ। त्यो अनि एथलेटिक यो ट्र्याकको चाहिँ नि पिच हुने कार्यक्रम भइरहेको छ।
नेपालमा पहिलो पटक नेपाली निर्माण कम्पनीले डिजाइन गरेर निर्माण गर्न लागेको पहिलो रंगशाला यही भएकाले गुणस्तरीय काम गरिएको निर्माण कम्पनीले बताएको छ। रंगशालामा 400 सिटको सामान्य प्याराफिट निर्माण गरिनेछ। प्रतियोगिता वैशाखको 5 गतेबाट सुरु हुने भएकाले प्रतियोगिता सुरु हुन अगावै रंगशाला निर्माण भइसक्ने दाङ जिल्ला खेलकुद विकास समितिले जनाएको छ।
कस्तो छ त्यसमा कसैले पनि शङ्का आशंका नगरे हुन्छ। यो खेल हुन्छ। अब दाङकुदको एउटा खेलकुदमय हुँदैछ। पुरा दाङमा जुन 7वटा गेम दिएको छ, तुलसीपुर, घोराई, लमाई मिलाएर जुन 7वटा गेम परिषदले मन्त्रालयले हामीले दिएको छ, एकदम खेलकुदमय हुँदैछ।
दाङ जिल्ला खेलकुद विकास समितिका अनुसार दाङमा एथलेटिक्स, महिला फुटबल लगायतका विभिन्न 7 खेल हुनेछन्।
आठौँ राष्ट्रिय प्रतियोगितामा दाङ जिल्लामा हुने खेलहरूसँग लमैमा महिला क्रिकेट हुन्छ, घोराइमा बास्केटबल, अनि वुसु, अनि त्यसपछि चाहिँ ब्याडमिन्टन हुन्छ भने यो बेलझुन्डीमा चाहिँ एथलेटिक्स र महिला फुटबल हुन्छ। त्यसै गरी तुलसीपुरमा कराते हुन्छ।
आठौं राष्ट्रिय प्रतियोगिताका लागि पूर्वाधार तयार भइसके पनि अन्य काम पूरा गर्न जेठसम्म लाग्ने निर्माण कम्पनीले जनाएको छ। गणेश आचार्य, दाङ।